हामीले यसो विचार गरेका छौँ, नेपालले हरेक 10 वर्षमा किन नयाँ संविधान बनाउनु पर्छ? 2004 सालदेखि 2072 सालमा आउँदै गर्दा नेपालले अहिलेसम्म 7वटा संविधान बनायो, जसमध्ये 6वटा कार्यान्वयन भयो। त्यो भनेको झन्डै झन्डै हरेक 10 वर्षमा एउटा संविधान बनाउनु जस्तो हो। यो अवस्था किन आयो? पटक पटक हामीले संविधान नै फेर्ने किन आउँछ यस्तो अवस्था? अमेरिकाको कुरा गर्ने हो भने 1787मा बनेको संविधान अहिलेसम्म त्यही छ, अहिलेसम्म त्यही संविधानले यत्रो अमेरिका चलेको छ। इन्डियाको कुरा गर्ने हो भने इन्डियाले तपाईँको ब्रिटेनबाट 1947तिर इन्डिपेन्डेन्स पाए पछाडि संविधान निर्माणको प्रक्रियामा लाग्यो। त्यहाँको संविधान सभाले संविधान बनाइसके पछाडि अहिलेसम्म त्यही संविधान छ, सयौं पटक परिवर्तन भइसक्यो। त्यस अर्थमा स्विजरल्यान्डमा को कुरा गर्ने हो भने स्विजरल्यान्डले पनि त्यही एउटा संविधानलाई 100-200 पटकभन्दा बढी संशोधन गरेर चलिराखेकै छ। नेपालीहरूलाई भने के हुन्छ, हरेक 10 वर्षमा नयाँ संविधान चाहिने। यो परिस्थिति कसरी निर्माण हुन्छ भन्दाखेरि हामी नेपाली एउटा कुरामा कठोर छौँ, रिजिड छौँ। हामी चाहिँ सामान्य परिवर्तनको निम्ति चाहिँ तयार हुँदैनौँ। जसरी जसरी समाज अगाडि बढ्छ, समाजको आवश्यकता फेरिन्छ र जसरी त्यही अनुसार चाहिँ संविधानमा केही न केही परिवर्तनको चाहिँ ठाउँ हुन्छ, संशोधन गर्दै अगाडि बढाउनु पर्ने हुन्छ, संविधानलाई जीवन्त पार्नु पर्ने हुन्छ। तर भइदिन्छ के त भन्दाखेरि संविधान संशोधनको र संविधानमा परिवर्तन गर्नुपर्छ भन्ने छलफल नै चलाइदिन्नौँ। एउटा संविधान बन्यो, त्यो चलिरहन्छ, त्यहाँ केही संशोधनको कुराहरू, त्यसमा केही परिवर्तनको कुरा कसैले उठायो भने बा उसले त अपराध नै गर्यो जस्तो हुन्छ। अनि यसरी चाहिँ समाजको आवश्यकता, परिस्थितिको आवश्यकता के हुन्छ, फेरिएको हुन्छ, त्यस अनुसार संविधान फेरिएको हुँदैन र एउटा टाइममा आएर त्यो संविधान काम लाग्ने नै हुँदैन। त्यो संविधान चाहिँ के हुन्छ भन्दाखेरि हराएर जान्छ, हामीले अर्को विकल्प रोज्छौँ। यो गरिनु हुँदैन। बेलामै हामीले संविधान निर्माण गरिसके पछाडि हरेक 2 वर्ष 3 वर्षमा यो संविधानमा केही फेर्नुपर्छ कि जस्तो विमर्श यदि अगाडि बढेको भए, बढाइने परिपाटी विकास गरियो भने भोलिको दिनमा चाहिँ बदलिँदो समाज अनुसार बदलिँदो मान्छेको आवश्यकता चाहिँ समेट्न सकिन्छ। हुन त हेर्नुहोस् न, 2072 सालको संविधान बन्दै गर्दाखेरि संविधान सभाभित्रैबाट प्रमुख दलका 3 दलका नेताहरूले के आग्रह गरेका थिए त भन्दाखेरि, ल है मधेसी कम्युनिटी चाहिँ आन्दोलनरत छन्, अहिले चाहिँ संविधान बनाऊ, संविधान बनिसके पछाडि चाहिँ राजनैतिक वार्ताबाट उहाँहरूको मागलाई समावेश गरौँला, समेटौँला भन्ने कुरा चाहिँ गरेको देखिन्छ। र बेला बेलामा त्यही मधेसी दलका पार्टीहरूसँग पनि 2 बुन्दे 4 बुन्दे सम्झौता गरेको पनि देखिन्छ, तर त्यो कार्यान्वयन गरिँदैन। अब यदि त्यो कार्यान्वयन नगरिसके पछाडि, त्यही सम्झौता अनुसार संशोधन नभइसके पछाडि कुनै न कुनै दिन त त्यो कुराले एउटा आन्दोलनको रूप लिने अवस्था पुग्छ। जस्तै अब अहिले पनि एक किसिमको मान्छेले यो यस्तो यस्तो परिवर्तन गर्नुपर्छ, कसैले चाहिँ यो अब त संसदीय प्रणालीकै विकल्प खोज्नुपर्छ जस्तो कुरा उठाएको देख्छु। कहीँ कतैले त यो संघीयताकै विकल्प, संघीयतामा पनि प्रदेश खारेजीको कुराहरू उठाएको देखिन्छ। कहीँ कतैले त अब गणतन्त्र मन नपराउनेहरूको लागि त राजतन्त्र नै ल्याऊ भन्ने विमर्श हुन्छ। तर जुनै पनि विमर्श के हुन्छ भन्दाखेरि एउटा विधिवत तरिकाले चाहिँ समाजमा छलफल भएर यसलाई चाहिँ नागरिक समाज, नागरिक अगुवादेखि लिएर मिडियामा यो कुराहरूको विचार विमर्शको रूपमा राखेर मान्छेलाई शिक्षित बनाइदिएर कुनै पद्धति, कुनै प्रणाली राख्यौँ भने त्यो दूरगामी रूपमा समाजको निम्ति, राष्ट्रको निम्ति, राष्ट्रको हितमा हुन्छ। सँगसँगै अर्को परिवेश हेरौँ न, जस्तै सबभन्दा ठुलो कुरो एक मधेस आन्दोलनले के उठाएको थियो भन्दाखेरि रिप्रेजेन्टेसन भनेको on the basis of population हुनुपर्छ, यो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ। कहीँ कुनै ठाउँमा चाहिँ 60,000 छन् भने त्यो जनसङ्ख्याको अनुपातमा प्रतिनिधि आयो भने बल्ल चाहिँ त्यो प्रतिनिधिले त्यो जनताको भावनालाई, मर्मलाई बुझ्छ भन्ने माग उठाएको थियो। खै त्यो सम्बोधन भएको देखिँदैन। जस्तै कुनै एउटा निर्वाचन क्षेत्रमा 10,000 छन्, 10,000बाट एकजना प्रतिनिधि जितेर आउँछ। तराईको कुनै एउटा निर्वाचन क्षेत्रमा 80,000 मतदाता छन्, 80,000बाट पनि प्रतिनिधि एकजना आउने भयो भने त 80,000को आवाज पनि एकजना, 10,000को आवाज पनि एकजना भनेपछि त यो कहीँ कतै मिलेको देखिँदैन नि त। अब यो म गलत हौँला, सही हुने सम्भावना होला, त्यो तपाईँ आफ्नो चाहिँ तर्कको विमर्शको कुराहरू होला, तपाईँ आफ्नो विवेकको कुरा होला। तर कमसेकम यस्तो विमर्शलाई, यस्तो डिस्कसनलाई स्पेस चाहिँ दिनुपर्छ। अब प्रदेश खारेजीकै कुरा हो भने अर्को पक्ष के आउन सक्छ, कसैले यो प्रदेशले त आर्थिक भार बोक्यो है भन्ने जस्तो होला।
तर कतिले के भन्ला, होइन प्रदेशलाई सब थप शक्तिशाली बनाइदेऊ न, जसरी घर परिवारमा दुई भाइ छुटेर बस्छन् भनेपछि त खर्च मात्रै बढ्ने होइन नि त, दुई भाइले छुट्टा छुट्टै पनि अर्न गर्छन्। भनेपछि देशलाई नै जुन प्रदेशहरू सशक्तिकरणको रूपमा चाहिँ हामी अगाडि बढ्यौँ र कोलाबोरेटिभ रूपमा अगाडि बढाइदियो भने त प्रदेश खारिज नै गर्नुपर्छ भन्ने कुराको त विकल्प होइन, त्यसलाई पनि थप फरक तरिकाले जान सकिन्छ। सो जुनै पनि पद्धतिको, जुनै पनि तपाईँ हाम्रो चाहनाको कुरा चाहिँ के हुन्छ भन्दाखेरि आवेगले आक्रोशले भन्दा पनि संवाद मार्फत बुझेर है सबैलाई चाहिँ बुझाउने प्रयास गरेर समेटिने बाटोमा गयौँ भने जहिले पनि के हुन्छ भन्दाखेरि संविधान चाहिँ जीवन्त हुन्छ। संविधानलाई जीवन्त पार्नलाई संविधानलाई समय अनुसार चाहिँ संशोधन गरिराख्नुपर्छ। समय समय अनुसार संशोधनको संवाद अगाडि बढेन भने संविधान पनि के भइदिन्छ भन्दाखेरि कठोर हुन्छ र कठोर कुरा चाहिँ टुटेर जान्छ। संविधान लचिलो बनाउनु पर्छ, समाजको आवश्यकता अनुसार समेट्ने गरी चाहिँ संवाद अनुसार चाहिँ बेला बेला चाहिँ त्यो संशोधनको निम्ति चाहिँ तपाईँ हामीले हृदय ठुलो पार्नुपर्ने हुन्छ। संविधानलाई अकाट्य है, संविधानमा भएको सबै चाहिँ हरेक गोल्डन लेटरलाई चेन्जै गर्न नसक्ने होइन, संविधान नै फेर्नुभन्दा त संविधानमा थोरै थोरै चेन्ज समय अनुसार चाहिँ गरिराख्नु चाहिँ उत्तम हुन्छ जस्तो मेरो विचार हो। धन्यवाद।